काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ।
नेपालको राजनीतिक हेर्ने हो भने एउटा काल्पनिक फिल्मभन्दा फरक छैन। यहाँ एउटा सामान्य पत्रकारिता गर्दै आज देशकै गृहमन्त्री भएका छन् भने अर्कातिर एक जङ्गलबाट युद्ध सुरु गरेका आज देशकै प्रधानमन्त्री छन्। तर यहाँ जनताले चाहेको जस्तो सुविधा भने कसैको छैन। फिल्ममा त सुविधा सम्पन्न हुन्छन् भने यहाँ त कसै पनि सम्पन्न छैनन्। हेर्ने हो भने जनता झन धेरै फिल्ममा भन्दा पनि पीडित भएका छन्। सेम फिल्मै हेर्न नपर्ने यति बेलाको यो नेपालको राजनीतिले जनता वाक्क दिक्क भएका छन्। तर युवाको जोसलाई लिएर आएका केही व्यक्तिहरूसँग भने नेपाली जनताको ठुलो आशा रहेको छ। भिजन र आकाङ्क्षा लिएर नेपाली राजनीतिमा होमिएका केही युवा पुस्तालाई भने यति बेला चुनौती नै छ। सम्भवतः नेपाल एउटा त्यस्तो देश हो जहाँ एउटा सपना बाँडिन्छ अनि आफ्नो ऐस आरामको लागि ठुला बङ्गलोरहरू खोजिन्छ। चप्पल पड्काउँदै साइकल घिसार्दै हिँड्ने आज सुटबुट र गाडीमा त्यो पनि सेक्युरिटी राखेर फनफन घुमेका छन्। तर जनताको कथा व्यथा भने उही पुरानो। ठुला भाषण र ठुला एजेन्डा बोकेर जनता सामु जाने नेताहरू यस वर्ष अब पत्ता साफै हुनेछन्, किनकि यति बेला आम नेपाली जनता खुसी सुखी र आफ्ना केही नयाँ परिवर्तनको आँकडा लिएर बसेका छन्। तर नेता उही पुरानै भिजन पुरानै भएकै कारण यति बेला कतिपय पुराना नेताहरूले भने हावा खाएको पक्कै हो। तर नेपाली आम जनताको यति बेला ध्यान केन्द्रित भनेको केवल मन्त्री र गृहमन्त्रीमै देखिएको छ, किनकि नेपालको आम परिवर्तन गर्छु भनेर लागि परेका ठुला भाषण गरेर जनता आमले चिन्ने भनेको अहिलेको वर्तमान मन्त्री र गृहमन्त्री नै हुन्। त्यसैले प्रश्न उनीहरूमाथि छन्। अहिले पछिल्लो समयका यो मुद्दाहरूमा के गृहमन्त्री र प्रधानमन्त्रीले साथ देलान्, यो जनताको यति बेला उनीहरूमाथिको प्रश्न हो। रबि लामिछाने यति बेला यस्तो जन्जारमा घुसेका छन्, उनी जङ्गलको सिंह हुन् र उनी समुद्रमा गएर माछा समाउने बेला भएको छ। उनले माछा समाउलान् या समाउँदैनन् त्यो त आगामी दिनमा हेरौँला। तर प्रचण्डले पनि यस अगाडि जङ्गलको सिंह भएर निक्लेर पानीको मुनिको माछा समाउन प्रयास गर्दा उनी अन्तत बिलाए पनि हुन खोजेका थिए। यता काङ्ग्रेस म जङ्गलको शेर हुँ भनेर सिंह झैँ गर्जेर बस्दा उनको यति बेला सिंहको पदै खुस्कियो। यो एकदमै नेपाली जनताको लागि भने खुसीको खबर हो। अन्तत तपाईँको भनाइ के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।